र हाम्रो यो एचएफएम सेन्सर यति धेरै डस्टी हुनुको पछाडिको रिजन यहाँनिर देख्न सक्छौँ। यसको एयर फिल्टर है यस्तो छ, यी यति धेरै चाहिँ यो माटो हेर्नु न, हेत्तेरिका यस्तो छ यार। अब यसको भित्र हेर्नु न, एउटा लेयर पार गरेर माथि आइसक्यो धुलो, अर्को दोस्रो, तेस्रो, चौथो है, चारवटा लेयर पनि पार गरेर माथि आइसकेपछि त्यसपछि कहाँ आयो त हाम्रो यो एचएफएम सेन्सरलाई पुरै चोक बनाइदियो, ठिक छ। त्यसपछि हाम्रो एयर फिल्टर चोक भइसकेपछि फेरि अर्को प्रब्लम कहाँ क्रिएट गराउँछ त? यहाँ देख्नुपर्छ नि, यहाँनिर इन्जिन ओइलले भिजिरहेको ठिक छ, यहाँ चिसो। यो इन्जिन ओइल कसरी किन आयो त भन्दाखेरि हाम्रो मित्रहरू, हामीले कुनै पनि भेहिकल सर्भिसिङ गर्ने बेलामा हामीले एयर फिल्टर एलिमेन्ट चेन्ज गर्छौँ, engine oil, then fuel filter and then हामीले ओइल फिल्टर चेन्ज गर्छौँ है। यो भेहिकल चाहिँ हाम्रो महिन्द्रा स्कोर्पियो S10 हो, ठिक छ, एसयुभी अर्थात् स्पोर्ट युटिलिटी भेहिकल। र हामीले सर्भिसिङ गर्ने टाइममा चाहिँ यो होइन कि एयर फिल्टर चेन्ज गर्ने, engine oil and fuel filter change गर्ने, ओइल फिल्टर मात्रै, ठिक छ। र इन्जिन ओइल चेन्ज गर्ने बेलामा अर्थात् सर्भिसिङ गर्ने बेलामा चाहिँ केयर गर्नुपर्ने एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि हाम्रो एयर फिल्टरमा एउटा सेन्सर हुन्छ, जुन सेन्सर हो एचएफएम सेन्सर अर्थात् hot film air mass flow sensor। यो सेन्सरमा दुईवटा सेन्सर हुन्छ, एउटा टेम्परेचर सेन्सर र एउटा चाहिँ एयर मास फ्लो सेन्सर, ठिक छ। र टेम्परेचर सेन्सरले चाहिँ हाम्रो यो एयर फिल्टरबाट एचएफएम सेन्सर हुँदै इन्जिनभित्र गइरहेको एयरको टेम्परेचरको एक्चुअल डाटा चाहिँ हाम्रो एएमएस इस्युलाई दिने काम गर्छ भने त्यसको मेजरमेन्ट गरेर, एन्ड दोस्रो हाम्रो यो एयर फिल्टरबाट एचएफएम सेन्सर हुँदै इन्जिनभित्र गइरहेको एयरको फ्लो कति मात्रामा गइरहेको छ अर्थात् एयरको क्वान्टिटी कति मात्रामा गइरहेको छ त्यसको एक्चुअल डाटा चाहिँ मेजरमेन्ट गरेर एएमएस इस्युलाई सिग्नल दिने काम गर्छ भने, ठिक छ। त्यसपछि एएमएस इस्युले डिसाइड गर्छ कि फ्युल इन्जेक्टरलाई फ्युल क्वान्टिटी कति मात्रामा दिने भन्ने काम चाहिँ एएमएस इस्युले डिसाइड गर्छ है, ठिक छ। त्यही कारणले गर्दाखेरि यहाँनिर देख्न सक्छौँ हाम्रो यो एचएफएम सेन्सरभित्र यति धेरै डस्टी छ यार, यी देख्नुपर्छ नि, यस्तो फोहोर छ यी। मैले औँलाले यस्तो गरेपछि पुरै क्लिन भयो, ठिक छ। एन्ड यता पछाडिपट्टि यस्तो चोक छ, ठिक छ। यो भित्र यो सेन्सिङ एलिमेन्टमा गएर यो फोहोर टाँसिसकेपछि हाम्रो सेन्सरले चाहिँ wrong value, wrong actual data चाहिँ एएमएस इस्युलाई दिने काम गर्छ। त्यसपछि एएमएस इस्यु बौलाउन थाल्छ है, ठिक छ। हावाको फ्लोको क्वान्टिटी बढी गइरहेको छ, तर चाहिँ यो डस्टी भएको कारणले सेन्सरले चाहिँ रङ भ्यालु रङ डाटा दिएको कारणले गर्दाखेरि हाम्रो माइलेजमा गिरावट हुन्छ है। त्यसपछि ब्ल्याक स्मोक, पिकअपमा प्रब्लमदेखि लिएर अनगिन्ती प्रब्लमहरू चाहिँ क्रिएट हुन सुरु गर्छ है, ठिक छ। तपाईँको आरपिएम डिले हुन्छ, तपाईँले एक्सिलेटर फुल रेस गर्ने बेलामा एकैचोटि तपाईँको आरपिएम छ राइज अप हुनुपर्ने, बिस्तारै तपाईँको आरपिएम चाहिँ उठ्छ है, ठिक छ। त्यही कारणले चाहिँ अब यसलाई चाहिँ हामी क्लिन गर्छौँ, यसलाई क्लिन गर्नुपर्ने हुन्छ। क्लिन गर्ने बेलामा एकदमै केयर गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ हाई प्रेसराइज गनले चाहिँ क्लिन गर्नु भएन, तपाईँले एउटा पेट्रोलले क्लिन गर्न सक्नुहुन्छ, नर्मल प्रेसर गनले, नभए डुबाएर पनि क्लिन गर्न सक्नुहुन्छ भने अर्को चाहिँ हाम्रो थ्रोटल क्लिनर स्प्रेले चाहिँ क्लिन गर्न सक्नुहुन्छ है, ठिक छ। अब ओके, म चाहिँ यो क्लिन गर्छु। र हाम्रो यो एचएफएम सेन्सर यति धेरै डस्टी हुनुको पछाडिको रिजन यहाँनिर देख्न सक्छौँ। यसको एयर फिल्टर है यस्तो छ, यी यति धेरै चाहिँ यो माटो हेर्नु न, हेत्तेरिका यस्तो छ यार। अब यसको भित्र हेर्नु न, एउटा लेयर पार गरेर माथि आइसक्यो धुलो, अर्को दोस्रो, तेस्रो, चौथो है, चारवटा लेयर पनि पार गरेर माथि आइसकेपछि त्यसपछि कहाँ आयो त हाम्रो यो एचएफएम सेन्सरलाई पुरै चोक बनाइदियो, ठिक छ। त्यसपछि हाम्रो एयर फिल्टर चोक भइसकेपछि फेरि अर्को प्रब्लम कहाँ क्रिएट गराउँछ त? यहाँ देख्नुपर्छ नि, यहाँनिर इन्जिन ओइलले भिजिरहेको ठिक छ, यहाँ चिसो। यो इन्जिन ओइल कसरी किन आयो त भन्दाखेरि हाम्रो इन्जिन क्र्याङ्ककेस भेन्टिलेसनबाट यो पाइप चाहिँ हाम्रो एयर फिल्टरमा आएर जोडेको छ। अब यहाँनिर ओइल आउनुको रिजन पनि एयर फिल्टर चोक भएर हो, ठिक छ। एयर फिल्टर चोक भइसकेपछि इन्जिनले चाहिँ एयर सक गर्ने टाइममा चाहिँ प्रोपरली फ्रिली चाहिँ एयर फिल्टरबाट हावा लिन एयर प्रोपरली चाहिँ एयर फिल्टरबाट चाहिँ हावा लिन नसकेपछि सजिलो वे कहाँबाट भयो त? उताबाट चाहिँ हाम्रो इन्जिन क्र्याङ्ककेस भेन्टिलेसनबाट चाहिँ खिच्न सुरु गर्छ। त्यसपछि तपाईँको इन्जिन क्र्याङ्ककेस भेन्टिलेसनबाट चाहिँ इन्जिन ओइल यसरी आउँछ। इन्जिन ओइललाई चाहिँ सक गर्छ। त्यसपछि तपाईँको त्यो इन्जिन ओइल कहाँ जान्छ? टर्बो हुँदै इन्टरकुलरमा जान्छ। इन्टरकुलरदेखि हाम्रो बुस्ट प्रेसर सेन्सरमा पनि गएर टाँसिन्छ। त्यसपछि बुस्ट प्रेसर सेन्सर पनि रङ भ्यालु देखाउँछ है, रङ। त्यसपछि तपाईँको त्यो इन्जिन ओइल कहाँ जान्छ त? कम्बसन चेम्बरमा जान्छ। कम्बसन चेम्बरमा गइसकेपछि फेरि पनि तपाईँको इन्जिनको लङ लाइफ हुँदैन है, ठिक छ। ओके, अब चाहिँ म हाम्रो यो HFM सेन्सरलाई क्लिन गर्छु। देख्न सक्छौँ यति धेरै डस्टी छ यार भित्र। नर्मल प्रेसराइज के हाल्नुपर्ने हुन्छ है, हाई प्रेसरले हाल्नु भएन। देख्नुपर्छ नि यहाँनिर यति धेरै चाहिँ डस्ट पुरा कालो कालो भएर झरिरहेको छ, देखेको छ यो यति धेरै फोहोर। यो डस्ट चाहिँ हाम्रो सेन्सिङ एलिमेन्टमा गएर टाँसिरहेको छ र योलाई क्लिन गर्ने बेलामा खसाल्नु भएन, यदि खसाल्यो भने ड्यामेज हुनसक्छ। ओके, मैले हाम्रो HFM सेन्सरलाई क्लिन गरेर ल्याइसकेको छु भने अहिले देख्न सक्छौँ हाम्रो HFM sensor पुरा ब्रान्ड न्यू जस्तै भएको छ है त्यहाँभित्र। ओके, मैले हाम्रो एयर फिल्टरको HFM sensor पनि फिट गरेर भ्याइसकेको छ भने अरू हाम्रो सर्भिसिङको काम सकिसकेको छ भने ठिक छ। हामीले फ्युल फिल्टर पनि पुरा एयर ब्लिड गरेर हावा हानेर सकाइसकेको छ भने र फ्युल सर्भिसिङ गर्ने टाइममा हामीले अर्को कुरा ध्यान दिनुपर्ने, यो फ्युल फिल्टर रिमुभ गर्ने बेलामा यो साइड यो हाम्रो पाइपलाइनको वरिपरि, ठिक छ, यो इनपुट र यो आउटपुट पाइपलाइनको वरिपरि चाहिँ माटो आएर बसिरहेको हुन्छ। त्यो माटोलाई पहिला डिजल वास गर्नुपऱ्यो, अर्थात् हावाले हानेर चाहिँ पुरै क्लिन गर्नुपऱ्यो, बल्ल रिमुभ गर्नुपऱ्यो है, ठिक छ। यदि तपाईँले क्लिन नगरिकन चाहिँ फिल्टर रिमुभ गर्नुभयो र रिमुभ गरेपछि तपाईँले फिल्टर चेन्ज गरेर ल्याइसकेपछि यो पाइप इङ्गेज गर्ने बेलामा पाइपमा खसेको त्यो डस्ट चाहिँ कहाँबाट जान्छ त? यहाँबाट हाम्रो हाई प्रेसर पम्पमा जान्छ। किनकि योभन्दा अगाडि त हाम्रो फ्युल फिल्टर छैन। फ्युल फिल्टर नभएपछि त्यो डस्टलाई फिल्टर गर्नको लागि कुनै पनि फिल्टर छैन, सिधै हाम्रो हाई प्रेसर पम्पमा जान्छ। हाई प्रेसर पम्पदेखि कमन रेल, कमन रेलदेखि फ्युल इन्जेक्टरमा जान्छ। त्यसपछि फ्युल इन्जेक्टर फेलियर हुने चान्स हाई हुन्छ है, ठिक छ। ओके, हाम्रो महिन्द्रा स्कोर्पियो S10 SUV अर्थात् स्पोर्ट युटिलिटी भेहिकलको यो सर्भिसिङको काम पनि सकिसकेको छ भने अब हामी भेहिकल स्टार्ट गर्छौँ है, ठिक छ। त्यसपछि हाम्रो भेहिकलको इन्जिन ओइल सर्भिसिङ गरेको मजा नै बेग्लै हुन्छ। यदि हामीले यो कन्डिसनमा यो HFM सेन्सरलाई क्लिन नगरेको भए इन्जिन ओइल चेन्ज गरिसकेपछि अथवा सर्भिसिङ गरिसकेपछि हाम्रो पिकअपमा प्रब्लम जस्ताको तस्तै हुन्थ्यो है, ठिक छ। त्यसको पछाडिको रिजन यो हो कि हाम्रो एयर फिल्टर एलिमेन्ट, हाम्रो fuel filter, engine oil filter, engine oil त चेन्ज गर्यो, तर हाम्रो HFM sensor के थियो त? डस्टी थियो। डस्टी भइसकेपछि हाम्रो HFM सेन्सरले इन्जिनभित्र गइरहेको एयरको टेम्परेचर र एयर मास फ्लोको क्वान्टिटी कति मात्रामा गइरहेको छ भनेर EMS इस्युलाई चाहिँ रङ भ्यालु डाटा चाहिँ दिइरहेको हुन्छ अथवा एक्चुअल डाटा चाहिँ दिन सकिरहेको हुँदैन। त्यसै कारणले गर्दाखेरि हाम्रो एयर फ्युल मिक्सचरको रेसियो प्रपर म्याच हुँदैन अथवा मिसम्याच भइदिन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो पिकअपमा प्रब्लम, माइलेजमा गिरावट, ब्ल्याक स्मोक एन्ड त्यसपछि हाम्रो भेहिकल सर्भिसिङ गरे पनि गरेको र नगरेको जस्ताको तस्तै हुन्छ है, ठिक छ। ओके, अब चाहिँ हामी हाम्रो भेहिकल स्टार्ट गर्छौँ है। स्टार्ट गर्यो, हाम्रो चेक ल्याम्प गयो, इन्जिन ओइलको ल्याम्प एकछिनपछि जान्छ।
Your Scorpio is running on reserve fuel.
अहिले हाम्रो भेहिकलको फ्युल चाहिँ रिजर्भ लागेको छ भनिरहेको छ।
Your Scorpio is running on reserve fuel.
Okay मित्रहरू, आजको लागि चाहिँ यति नै, यही नै थियो सानो इन्फर्मेसन। यदि हजुरहरूलाई मेरो यस भिडियो राम्रो लागेको छ भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस् यदि च्यानलमा नयाँ हुनुहुन्छ भने, र साथै साथमा आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस् ताकि यस्तै अटोमोटिभ रिपेयरिङ एन्ड भेहिकल डायग्नोसिससँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके, मिल्नेछु अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। Thank you.